नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संसदमा 2/3 नजिकको बहुमत हुँदाहुँदै सरकारले पाँचवटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्नुले स्वाभाविक रूपमा प्रश्नहरू उब्जाएको छ। संसदीय प्रक्रियालाई पन्छ्याउँदै कार्यकारी बाटो रोज्दा सरकार अप्ठ्यारोमा परेको छ। संसदीय अभ्यासका जानकारहरूदेखि विपक्षी दलहरूसम्मले यस कदमलाई शङ्काको दृष्टिले हेरेका छन्। अध्यादेश आफैमा असंवैधानिक प्रक्रिया त होइन, तर यसको प्रयोगको समय, सन्दर्भ र उद्देश्यले लोकतान्त्रिक संस्कृतिको मापन गर्छ। विगतमा अध्यादेशलाई दल फुटाउने, शक्ति सन्तुलन बिगार्ने वा विपक्षलाई कमजोर बनाउने हतियारका रूपमा प्रयोग गरिएका नजिरहरूले आज आशंका बढाएको हो। रासोपाले आकस्मिक बैठक राख्दै अध्यादेश ल्याउने नियत सफा छ भनेर दावी गरेको छ। तर राजनीतिक दावी मात्रै पर्याप्त हुँदैन, यसलाई सरकारले व्यवहारमै पुष्टि गर्नै पर्छ। संसद स्थगन गरेर अध्यादेश ल्याउनु प्रक्रियागत रूपमा सम्भव भए पनि लोकतान्त्रिक दृष्टिले संवेदनशील निर्णय चाहिँ पक्कै हो। यदि यी अध्यादेशहरू साँच्चै नागरिकका हित, सुशासन र सुधारका लागि लक्षित छन् भने सरकार आलोचनाबाट माथि उठ्न सक्छ। तर यदि यसमा कुनै स्वार्थ, अपारदर्शिता वा शक्ति दुरुपयोगको सङ्केत देखियो भने यसले सरकारको विश्वसनीयतामाथि गम्भीर धक्का पुर्याउनेछ। त्यसैले यसको परिणामले नै सरकारको नियत प्रमाणित हुँदै जानेछ। अब न्यूज 8 का हेडलाइन्स। सरकारी कामलाई तीव्रता दिन अध्यादेश आवश्यक परेको रासोपाको स्पष्टीकरण। सांसदलाई बोलाएर रविले दिए 12 निर्देशन, सर्वसाधारणलाई सम्बोधन गर्ने दावी।
ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लगाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ।
अध्यादेश मार्फत शासन गर्नु लोकतन्त्र विपरीत भन्दै विपक्षी दल एकजुट। सरकारले अध्यादेश फिर्ता लिन आग्रह, राष्ट्रपतिलाई पनि जारी नगर्न अपिल।
संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074 लाई।
गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेका कृष्णप्रसाद सिटौला राजनीतिक ठक्कर खाँदै कंग्रेसको आन्तरिक दाउपेचमा पिल्सिए। गुटगत सक्रियताले गुम्यो दल नेताको ताज। नेपालकै लामो मध्येको रातो मच्छिन्द्रनाथको जात्राको रौनक, वर्षा र समृद्धिको कामना गर्न भक्तजनको भिड, नरिवल खसाएर जात्रा अघि बढ्दै।
भोलि यो याकः मिसाबाट रथ तानेपछि यो ललितपुर क्षेत्र, पाटन क्षेत्रको अन्तिम रथयात्रा भनेर चाहिँ यसलाई भन्ने गरिन्छ।
र सुकुम्बासीको तथ्याङ्क माग्न थालेको सेनामाथि अधिकार क्षेत्र मिच्न खोजेको आरोप। सरकारको 100 बुँदे देखाउँदै सेनाको अर्थपूर्ण सक्रियता विवादमा लैजान नहुने भन्दै प्रतिरक्षा।
उनीहरूलाई चाहिँ एउटा जग्गामा ल्याएर राखिदिने, त्यसपछि काम सक्यो भन्ने त होइन है। ड्युरिङ the process पनि विभिन्न चिजहरू आउन सक्छन् नि, होइन र?
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संसद छलेर अध्यादेशको बाटो रोजेपछि चर्को आलोचना भएको छ। झण्डै 2/3 सरकारले संसद बैठकको आह्वानपछि बैठक नै स्थगित गरेर ल्याएको अध्यादेशले हलचल नै मचाएको छ। अध्यादेशको राजनीतिले ल्याएको हलचलका बीच रासोपा संसदीय दलको बैठकले भने प्रतिरक्षा गर्दै सरकारको कामलाई तीव्रता दिने बाधा फुकाउनका निम्ति भन्न थालेको छ। एक रिपोर्ट।
राजनीतिमा सत्ताको रङ्ग कतिबेला फेरिन्छ पत्तो नै हुँदैन। विपक्षी खेमामा हुँदा त्यही कुरा गलत हुन्छ, तर सत्तामा हुँदा त्यही कुरा ठिक भइदिन्छ। हो, यही नियतिको शिकार बन्न पुगेका छन् सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र पार्टी सभापति रवि लामिछाने। झन्डै 2/3 जनमतसहित सरकारको नेतृत्व गरिरहेको रासोपा सरकारले संसद छलेर अध्यादेश सिफारिस गरेपछि यसको बचाउका निम्ति विभिन्न प्रयास गर्नु परेको छ। रासोपा सभापति रवि लामिछानेले दल फुट्याउने कामका लागि अध्यादेश नभएको भन्दै आफ्ना पुराना विरोधीलाई टालटुल पार्ने प्रयास गरे।
तर रासपाले संवैधानिक परिषद र सहकारी सम्बन्धी सहितका विभिन्न 5 अध्यादेशबाट शासन प्रणालीलाई छिटो छरितो बनाउने दावी गरेको छ। प्रतिपक्षी दलहरूले सरकारले यी अध्यादेश फिर्ता लिनुपर्ने भनेर माग राखेका छन् र सार्वजनिक रूपमा विरोध जनाइरहेका छन्। राष्ट्रिय राजनीतिमै यसको विरोध भइरहेको छ। झन्डै 2/3 हाराहारीको सरकारले संसदीय बाटो छाडेर किन अध्यादेशको बाटो रोज्यो, यो प्रमुख प्रश्न चिन्ह खडा भएको छ।
ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ। अर्को 3 महिना, 2 महिना, 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामी त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यसकारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ।
विगतमा संसदमा प्रतिपक्षी बेन्चमा बस्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अध्यादेशको विरोध गरिरहेको हुन्थ्यो, तर यति बेला आफै अध्यादेश ल्याउन तम्सिएपछि चौतर्फी विरोध भइरहेको छ। उसो त आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक पनि बस्यो। बैठकमा नेताहरूले आफ्नो धारणा पनि राखे। अधिकांशले सरकारको समर्थन गरे पनि एक दुईजना फाटफुट्ट नेताहरूले भने सरकारले अहिले जुन ल्याइरहेको अध्यादेश छ यसको विरोध पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको कदमको स्वागत मात्रै गरेको छैन, विपक्षी दललाई चुनौती दिएको छ। बरु काङ्ग्रेस, एमाले र नेकपा जस्तो हठातमा दल फुटाउने गरी अध्यादेश नल्याएको भन्दै आलोचक र विपक्षी दललाई घोचपेचमा उत्रिन पुग्यो। रासोपा नेताहरूले अहिलेका अध्यादेश संसदीय प्रक्रिया मार्फत जाँदा महिनौ लाग्ने र त्यसो हुँदा आम नागरिकको सेवा प्रवाहमा असर पर्ने दावी गरिरहेका छन्।
अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गर, ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ। तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्। प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ, जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ।
सरकारले वैशाख 17 गतेको संसद बैठक आह्वान गरेको थियो भने त्यसलाई स्थगन गरेर अध्यादेश मार्फत केही विधेयकहरू पास गर्ने अर्थात् राष्ट्रपति समक्ष पठाएको विषयमा प्रमुख प्रतिपक्षी दल सहितका प्रतिपक्षी दलहरूले आज सिंहदरबारमा नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णय गरेका छन् भने सरकारले ल्याएको अध्यादेशको घोर भर्त्सना गरेका छन्। विपक्षी दलहरूले भने सरकारको कदम असंवैधानिक र अलोकप्रिय भनिसकेका छन्।
यो लोकतन्त्र विरोधी, यो लोकतान्त्रिक पद्धति, संसदीय मर्यादा, संसदीय व्यवस्था विरोधी चाहिँ हरकत हो। त्यसकारणले उहाँहरूसँग अहिले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत छ। संसदलाई छलेर ल्याउनुको पछाडिको भित्री कारण अत्यन्तै चाहिँ यो डरलाग्दो चाहिँ अवस्था नेपाली जनताले र खास गरी हामी नेपाली काङ्ग्रेसले त्यो अवस्था देखिरहेका छौँ।
उसो त रासोपाभित्रकै केही नेताहरू अध्यादेशबारे आलोचनात्मक टिप्पणी गरेका छन्। रासोपा सांसद गणेश कार्कीले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका हुन्, तर उनको मकसद पनि सरकारले ल्याएका अध्यादेश गलत नभएको भन्ने नै हो।
आम नागरिकहरू पनि बाँच्न पाउनुपर्छ भन्नको लागि विभिन्न खालका अध्यादेशहरू लिइरहेको छ। अध्यादेश कसरी लियो भन्ने कुरा महत्त्वपूर्ण हुन सक्ला, तर कस्तो विषयमा हुन सक्ला भने त्यो भित्रको कन्टेन्ट चाहिँ कोमा निहित छ भन्ने आइसकेपछि मात्रै प्रश्नहरू उठ्नु अझ बढी जायज हुन्छ जस्तो लाग्छ। र आज भएको छलफलबाट चाहिँ यो विशुद्ध आम नागरिकको लागि र हामीले पाएको जनादेशलाई के भन्छ न्याय गर्नको लागि पनि हामीले यो गर्नै पर्ने थियो, त्यसैले गरेका हौँ।
उसो त सरकारले अध्यादेश ल्याउन पाउने गरी संवैधानिक व्यवस्था नै छ, तर संसद बैठक नचलेको वा चल्न नसक्ने अवस्थामा यो प्रक्रिया अघि बढाउँदा उपयुक्त मानिन्छ। तर सरकारले संसद बैठक नै स्थगन गरेर अघि बढ्दा शङ्का बढेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि सार्वजनिक रूपमा पनि सरकारले अध्यादेश ल्याउने विषयलाई गम्भीर रूपमा टीका टिप्पणी गरेका विषय पनि यति बेला सर्वत्र सार्वजनिक भइरहेका छन्। अब प्रश्न चिन्ह खडा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि विगतमा विरोध गर्ने र अहिले अध्यादेशको समर्थन गर्ने यो दोधारे चरित्रको बारेमा भने आलोचना कडा रूपमा भइरहेको छ।
कानुन सम्मतै होला, तर यो संविधान सम्मत छैन। अध्यादेश भनेको तत्काल प्रतिनिधि सभा अथवा संसदको बैठक नबसेको अवस्थामा काम कार्यवाही गर्नु पर्यो, नगरी नहुने भयो भनेदेखि त्यस्तो अवस्थामा अध्यादेश ल्याउने हो। अहिले यो अध्यादेशको जे विषय छ, संवैधानिक परिषदसँग सम्बन्धित काम कर्तव्य र अधिकार 2066लाई संशोधन गर्ने ऐनलाई संशोधन गर्ने र सहकारी ऐनलाई संशोधन गर्ने जे कुरा भएको छ, यो अहिले तत्काल नगरी नहुने काम हो यो।
क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।
सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 5 अध्यादेशले राजनीतिक तरङ्ग नै पैदा गरेको छ। विपक्षी दलहरूले अध्यादेश ल्याउने सरकारको नियतमाथि मात्रै नभई लोकतान्त्रिक पद्धतिमाथिको प्रहार समेत भनेका छन्। सरकारले ल्याएको अध्यादेशमा विपक्षी दलहरूले के भने? एक रिपोर्ट।
सरकारले विभिन्न 5 अध्यादेश जारी गर्नका लागि राष्ट्रपति कार्यालयमा सिफारिस गरिसकेको छ। राष्ट्रपति कार्यालयले अध्ययन गरेको बाहेक जवाफ दिएको छैन भने कतिपय पुराना अध्यादेशका कारण कानून नै निष्क्रिय रहेकाले सरकारका नियमित काममा असहजता सिर्जना भएका प्रश्न समेत उठेका छन्। तर सरकारले संघीय संसदका दुवै सदनको अधिवेशन डाकेर स्थगित गर्दै अध्यादेश जारी गरेपछि विपक्षीय दलहरूलाई थप आलोचना गर्ने बाटो देखिन्छ। नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा बसेको बैठकले अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई अनुरोध गर्ने र फिर्ता लिन सरकारलाई आग्रह गर्ने निर्णय भएको बताइएको छ।
संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ।
कांग्रेस सहितका विपक्ष दलहरूको बैठकमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति भने सहभागी भएन। श्रम संस्कृति पार्टीले अध्यादेशदेखि विभिन्न विषयमा विरोध गरिरहेको छ। यता विपक्ष दलको बैठकपछि नेताहरूले सरकारको शैलीमाथि चर्को आलोचना र विरोध गरेका छन्।
संसद बोलाउँछ, अनायासै स्थगित गर्छ, त्यसको कारण खुलाउँदैन। अनि स्थगित गरिसकेपछि अध्यादेश लिएर आउँछ। कतिसम्म विडम्बना भन्दा संसद शक्तिशाली सरकार छ, संसद छन्, सङ्घीय संसदका दुवै सदन छन्, एउटा पनि कानुन बनाएको छैन नि, छ र? विधेयक त एउटा पनि आएको छैन, एउटा पनि कानुन त बनाएको छैन, संसदले बनाएको छैन, तर अध्यादेश एकपछि अर्को गरिकन अध्यादेशहरू आएका छन्।
सरकारले द्रुत गतिमा काम गर्नका निमित्त अध्यादेश ल्याउनु परेको जिकिर गरे पनि यसको रक्षा रासोपाले गरिरहेको छ। सरकारका तर्फबाट यसको रक्षा र सार्वजनिक बचाउको सट्टा पार्टी नै अध्यादेशको बचाउमा उत्रिए पनि विपक्षीले गरिरहेको मोर्चाबन्दीले कस्तो प्रभाव पार्ला भन्ने चासो देखिन्छ। यद्यपि राष्ट्रपतिको कार्यालयले अध्यादेश जारी गरि नसकेकाले पनि के हुन्छ भन्ने चासो बढ्दो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौला राजनीतिक रूपमा अपमानित बन्न थालेका छन्। नेपालको गणतन्त्र स्थापनाको बेला शक्तिशाली गृहमन्त्री रहेका सिटौला त्यसपछि राजनीतिक रूपमा उल्लेख्य भूमिकामा रहन सकेनन्। सिटौला राष्ट्रिय सभामा कंग्रेस संसदीय दलको नेताबाट समेत हटेपछि उनको राजनीतिक नियतिबारेका सवालहरू थप पेचिला बनेका छन्। एक रिपोर्ट।
सुधारिएको कंग्रेस भन्दै नेतृत्व गरिरहेका सभापति गगन थापा पनि राजनैतिक हिसाब पिलानमा देखिएका छन्। प्रतिनिधि सभाको संसदीय दलको नेतामा भीष्मराज आङ दाम्बेलाई निर्वाचित गर्ने शर्तमा गगन थापाले राष्ट्रिय सभाबाट सिटौलाको सहज बहिर्गमन गराएका हुन्। तर सिटौलाले यो मात्र नभई राजनैतिक रूपमा धोका पनि राष्ट्रिय सभाको सदस्य निर्वाचित भएदेखि नै देख्न थालेका छन्। तत्कालीन समयमा राष्ट्रिय सभाको निर्वाचनमा माओवादी र नेपाली कंग्रेसको गठबन्धन बन्यो। कोशी प्रदेशमा कंग्रेस नेता शेखर कोइराला पक्षले माओवादीमाथि घात गर्यो। कंग्रेस माओवादीका सबै उम्मेद्वारले निर्वाचन जित्दा माओवादीकी चम्पादेवी कार्की पराजित भइन्। शेखर पक्षले एमालेकी रुक्मिणी कोइरालालाई मत दिएपछि कंग्रेस र तत्कालीन माओवादीको गठबन्धनमा संकट र अविश्वास पैदा भयो। यसरी पाएको धोकाका कारण सिटौलाले राष्ट्रिय सभाको अध्यक्ष पद पाउने भन्ने विषय समाप्त बन्यो। सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका निम्ति नै चुनावमा लगेको भन्दै शेखर कोइरालाले सार्वजनिक अभिव्यक्ति नै दिए भने सिटौलाले पनि तत्कालीन माओवादीले धोका दिएको भन्दै सार्वजनिक रूपमा आक्रोश पोखेका थिए।
त्यसपछि राष्ट्रिय सभाको अध्यक्षमा तत्कालीन माओवादीका नारायण दाहाल अध्यक्ष निर्वाचित भए। एमाले, जसपा र तत्कालीन नेकपा एकीकृत समाजवादीले दाहालको पक्षमा मतदान गरे। सिटौलाले हार्ने चुनावको उम्मेद्वार नै बन्ने प्रयास गरेनन्। यसरी राष्ट्रिय सभाको अध्यक्ष बन्ने चाहना सुरु पाएका सिटौलाले राजनैतिक धक्का त्यही बेहोर्न पुगे। राजनैतिक रूपमा फेरिएको परिस्थितिमा कंग्रेसको आन्तरिक राजनीति पनि फेरिन पुग्यो। विशेष महाधिवेशनले गगन थापालाई पार्टीको सभापतिमा निर्वाचित गर्यो। सिटौला जमेर यो विषयको विरोधमा उत्रिए। सिटौलाले देउबा पक्षमा जनमत निर्माणको काम नै गरे। यसरी अघि बढ्दै गएका सिटौलालाई दलको नेताबाट हटाउने उपयुक्त समय कुरिबसेका गगन थापालाई प्रतिनिधि सभा संसदीय दलको नेता चयनमा पुग्दा सहज बन्ने स्थिति भयो। गगनले भीष्म राजलाई विश्वप्रकाशको जोड बलमा दलको नेता चयन गरे पनि आन्तरिक सहमतिमा सिटौलालाई दलका नेताबाट हटाउने र आफू पक्ष कमला देवी पन्तलाई ल्याउन सफल भएका हुन्। कंग्रेसमा यसरी चलिरहेको गुटको राजनीतिमा पिल्सिएका सिटौला गणतन्त्र, शान्ति स्थापना जस्ता महत्त्वपूर्ण समयमा निर्णायक भूमिका निर्वाह गरे पनि त्यसपछि उनको राजनैतिक सङ्कटपूर्ण देखिन्छ। पार्टी सत्ताबाट चेपुवामा पर्दै आएका उनी राष्ट्रिय सभा अध्यक्ष बन्नबाट शेखर पक्षबाट लखेटिए भने दलको नेताको ताज देउबा पक्षको खुङखार नेताभन्दा पाखा लाग्ने स्थिति बन्न पुग्यो। यद्यपि संसदीय दलको नेता चयनदेखि अन्य विषय सम्बन्धित दलको आन्तरिक विषय भए पनि कुनै बेला शक्तिशाली सिटौलाको राजनैतिक जीवन सङ्कटपूर्ण बनेपछि उनी अब के गर्लान् भन्ने चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। ललितपुर यति बेला आस्था, इतिहास र एउटा जीवन्त संस्कृतिको सङ्गममा डुबेको छ। सदियौंदेखि मनाइँदै आएको रातो मच्छिन्द्रनाथको रथ यात्राको रौनकता अहिले ललितपुरमा देख्न सकिन्छ। नेपालकै लामो मध्येको एक यो जात्रामा बुधबार नरिवल खसाउने विधि सम्पन्न भएको छ। वर्षा र समृद्धिको कामनासहित मनाइने यो विशेष क्षणमा काठमाडौँ उपत्यकावासीको पहिचान, सहकारी र सांस्कृतिक निरन्तरताको अनुपम झल्को दिएको छ। तिनै सहरमा मानिस जम्मा भएर श्रद्धा र उत्सवले रातो मच्छिन्द्रनाथ रथ यात्रा भोटो देखाएपछि समापन हुन्छ। टिभी जर्नलिस्ट अनुला महर्जनले तयार पारेको जात्रा सम्बन्धी यो भिडियो हेरौँ।
12 वर्षसम्म पानी नपर्दा त्यो बेलाको नेपालले भोग्नु परेको अनिष्टको नाशक बनेका थिए रातो मच्छिन्द्रनाथ। अनिष्ट र प्यासको हरण गराइदिएर वर्षा र सहकालको देवता बनेका रातो मच्छिन्द्रनाथको सम्मानमा त्यति बेला मनाइएको जात्रामा आज पनि नेपालवासी रमाउँदै आएका छन्। यसै क्रममा आज पाटनमा नरिवल खसाल्ने जात्रा मनाइएको हो।
13औं शताब्दीमा अनिकाल परेको थियो। 12 वर्षसम्म अनिकाल परेर यहाँको सबै सुक्खा, अनि त्यो ज्योतिषलाई देखाउँदाखेरि गोरखनाथले चाहिँ यहाँको 9 नागहरूलाई आसन गरेर बस्यो। अब के गर्दा पानी पर्छ भन्ने त्यो जोखना त्यो हेर्दाखेरि चाहिँ उहाँको गुरु मच्छिन्द्रनाथलाई चाहिँ यहाँ ल्याउन सक्यो भने उहाँ चाहिँ उठ्नुहुन्छ अनि नाग चाहिँ रिलिज हुन्छ अनि पानी पर्छ भन्ने हिसाबले चाहिँ त्यति बेला 13औं शताब्दी भक्तपुरको राजा नरेन्द्रदेव अनि काठमाडौँको आचार्य बन्धुदत्त आचार्य र पाटनको ललित ज्यापू त्यहाँ आसाम गए, आसामको कामारू कामाक्षमा गएर मच्छिन्द्रनाथलाई यहाँ ल्याइसकेपछि अनि गोरखनाथ आफ्नो गुरु आएको दर्शन गर्न उठ्यो अनि नागहरू रिलिज भएर चाहिँ यहाँ पानी पर्यो होइन। त्यही भएर यसलाई चाहिँ सहकालको देवता पनि भन्ने गर्छ। त्यो बेलादेखि चाहिँ हामीले चाहिँ योलाई भव्य रूपमा चाहिँ मनाउँदै आइरहेका छौँ।
नेपालकै सबैभन्दा लामो र पुरानो जात्राको रूपमा मानिएको रातो मच्छिन्द्रनाथको जात्रा वैशाख शुक्ल प्रतिपदाबाट सुरु भएको हो। यो जात्राले काठमाडौँको पाटन र भारतको आसामलाई मात्र जोडेको छैन, विश्वमा नै सबैभन्दा पुरानो जात्राको रूपमा ख्याति कमाएको छ।
नरुवल खसालेपछि अब जुन अब यहाँ माहौल जन्म हुन्छ एउटा, जुन नरुवल टिपेपछि चाहिँ अब जसले नरुवल लिन सक्यो उसले पुनः देउता कहाँ बुझाइसकेपछि उसले छोरा पाउँछ भन्ने जनविश्वास अनुसार र एउटा भगवान्को कृपा दृष्टि पनि हुने भएको हुनाले यो नरुवल खसाल्ने हो। र आज यो नरुवल खसालिसकेपछि भोलि याकमिसा भुज्या भनेर महिलाहरूले मात्रै रथ तानेर हाम्रो यो इति टोलको बिच भागमा पुर्याइन्छ भने, अनि इति टोलमा पुर्याएको 4 दिनमा चाहिँ अब हुन त अब 4 दिनमा हो, तर यो साइड हेर्ने बिहिबार परेको हुनाले भोलि बिहिबारबाट अर्को बिहिबार साइड हेरिसकेपछि अब पश्चिम यात्रा भन्छ। र खासमा भोलि यो याकमिसाबाट रथ तानेपछि यो ललितपुर क्षेत्र पाटन क्षेत्रको अन्तिम रथ यात्रा भनेर चाहिँ यसलाई भन्ने गरिन्छ। र पश्चिम यात्रा भनेको तपाईँको यो इतिबाट जावलाखेल जाने र यो साइड हेरेपछि चाहिँ जावलाखेल पुर्याइन्छ र जावलाखेलमा पुर्याएको 4 दिन पश्चात भोटो जात्रा हुन्छ। र अहिले भन्नुपर्दाखेरि 1.5 वर्षसम्म चाहिँ यहाँ रातो मसिना नाच चाहिँ यहाँ बास बस्न आउँदैनन्। अर्को साल 2084 सालमा चाहिँ 12 वर्षे श्री रातो मसिना नाच रथ जात्रा भएको हुनाले 1.5 वर्ष श्री रातो मसिना नाच चाहिँ उता बुङ्गमतीमै रहने र बुङ्गमतीबाटै रथ तानेर पाटन परिक्रमा गरेर फेरि पुनः बुङ्गमतीमा लाने कारणले गर्दाखेरि 1.5 वर्ष चाहिँ यहाँ देउता चाहिँ बास हुँदैन।
ललितपुरका टोल टोलमा हुने रथयात्रामा पाटनवासी उत्साह र उमङ्गमा डुब्ने गर्छ। उस बेलाका पिता पुर्खालाई लगाएको गुण तिर्न अहिलेका पाटनवासी मात्र नभई आम देशवासी नै यो जात्रामा उत्साही भएर सहरी हुने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, ललितपुर।
नागरिकको विवरण राख्ने र सुकुम्बासी व्यवस्थापन गर्नका लागि राज्यका छुट्टै निकाय छन्। तर पछिल्लो समय नेपाली सेनाका विभिन्न गढहरूले जिल्ला जिल्लामा सुकुम्बासीको विवरण माग गर्दै पत्र काटेपछि नयाँ तरङ्ग पैदा भएको छ। आखिर किन सेनाले सुकुम्बासीको नाम, थर र मोबाइल नम्बर सङ्कलन गर्दैछ? यसले चौतर्फी आशंका उत्पन्न भएको छ कि सेना आफ्नो सीमा नाग्दै नागरिक प्रशासनको कार्यक्षेत्रमा प्रवेश गर्न खोजेको हो। बर्दियादेखि बाँकेसम्म हुँदै दाङदेखि काठमाडौँसम्म सेनाले सुकुम्बासीको घरधुरी संख्या, सम्पर्क नम्बर र बसोबासको विवरण मागिरहेको छ। सेना किन यसरी सक्रिय हुँदैछ या पर्दा पछाडि अर्कै योजना बुनिँदैछ? टिभी जर्नलिस्ट समीर जोशीले तयार पारेको यो रिपोर्ट हेरौँ।
देशभरका सुकुम्बासी बस्तीको विवरण सङ्कलनमा नेपाली सेना सक्रिय देखिएपछि राज्य संयन्त्रभित्रै अधिकार क्षेत्र र समन्वयबारे गम्भीर प्रश्न उठ्न थालेका छन्। विभिन्न जिल्लास्थित नेपाली सेनाको गणहरूले स्थानीय तह, भूमि समस्या समाधान आयोग लगायत निकायसँग सिधै तथ्याङ्क माग्न थालेपछि यो नियमित प्रशासनिक प्रक्रिया हो कि अधिकार अतिक्रमण भन्ने बहस अहिले चर्किएको छ। बाँकेको वज्रदल गणले वैशाख 12 गते पत्र लेख्दै अव्यवस्थित सुकुम्बासी बस्तीहरूको अद्यावधिक विवरण 14 वैशाखभित्र उपलब्ध गराउन भनेको थियो। मागिएको विवरणमा बस्तीको स्थान, घरधुरी संख्या र बस्तीका पदाधिकारीको सम्पर्क नम्बर समेत समेटिएको छ। पत्रमा सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अनुसार भूमिहीन तथा सुकुम्बासीको लगत सङ्कलन र उनीहरूलाई चरणबद्ध सुरक्षा उपलब्ध गराउने योजना कार्यान्वयनमा रहेको उल्लेख छ। साथै वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाका नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका बस्ती हटाउन सुरक्षाकर्मी परिचालन सेनानी चोलेन्द्र कार्कीद्वारा हस्ताक्षरित पत्रमा उल्लेख छ। यस्तै उदयपुर स्थित पशुपति प्रसाद गणले पनि भूमि समस्या समाधान आयोगसँग जिल्लाभित्रका सुकुम्बासी बस्तीको विवरण मागेको छ। काठमाडौँमा अतिक्रमित बस्ती हटाउने अभियानकै सन्दर्भ जोड्दै जिल्लागत तथ्याङ्क उपलब्ध गराउन अपरेसन अधिकृत सेनानी प्रमोद अधिकारीले हस्ताक्षर गरेको पत्रमा उल्लेख छ। सेनाको पत्रचारपछि केही स्थानीय तहले मागे अनुसार विवरण बुझाइसकेका छन्। बर्दियाको गुलेरिया नगरपालिका र बाँकेको कोहलपुर नगरपालिका यस प्रक्रियामा अघि बढेका छन्। तर दाङको राप्ती गाउँपालिका लगायत केही स्थानीय तहका जनप्रतिनिधिले सुरक्षा निकायले सिधै पालिकासँग विवरण माग्नु प्रक्रियागत रूपमा उपयुक्त नभएको टिप्पणी गरेका छन्। सेना सामान्यतया विपद व्यवस्थापन र उद्धारमा मात्रै सक्रिय हुने भएकाले यस्ता काममा संलग्नता अस्वाभाविक देखिएको ती पालिकाहरूको भनाइ छ। सेना परिचालनका लागि सुरक्षा परिषद वा सरकारको औपचारिक निर्णय आवश्यक पर्ने तर्क पेश गर्दै अहिले सेनाको यो क्रियाकलापमाथि प्रश्न गरिएको छ। विवाद बढ्दै जाँदा दुई बुँदे स्पष्टीकरण जारी गर्दै नेपाली सेनाले सम्भावित बाढी, पहिरो, डुबान र नदी कटान जस्ता जोखिम न्यूनीकरणका लागि पूर्व तयारीमा जुटेको दावी गरेको छ। सेनाले तथ्याङ्क अद्यावधिक गरी जोखिम नक्साङ्कन तथा उद्धार कार्य प्रभावकारी बनाउन खोजिएको स्पष्ट दावी गरेको छ। काठमाडौँका सुकुम्बासी बस्ती हटाउँदा कडा सुरक्षा घेरा कायम गरिएकाले प्रतिरोध न्यून देखिएको थियो। यसअघि गत वर्ष भदौ 23 र 24 गते जेन्जी विद्रोहमा नेपाली सेना ढिलो परिचालित भएको भन्दै आलोचना भएको थियो। सुकुम्बासीलाई जग्गा दिने र सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई हटाउने रणनीति लिएपछि सेना सक्रिय भएको बताउँदै यसलाई विवादतर्फ लैजान नहुने तर्क पूर्व सहायक रथी सुरेश शर्मा बताउँछन्।
सुकुम्बासी चाहिँ लाई व्यवस्थापन गर्ने सम्बन्धमा सबैको बराबर दायित्व हुन्छ है। It is not easy कि उनीहरूलाई चाहिँ एउटा जग्गामा ल्याएर राखिदिने त्यसपछि काम सक्यो भन्ने त होइन है। ड्युरिङ the process पनि विभिन्न चिजहरू आउन सक्छन् नि होइन र, त्यसमा चाहिँ आक्रोश हुनसक्छ, विभिन्न चिजहरू हुनसक्छ। अब त्यस कारणले त्यो युनिटी अफ एफर्टको लागि चाहिँ ए टु सिभिल अथोरिटीले त्यो वार्न गरेनछन् भन्न त म सक्दिनँ, but I do not know whether army was there or not, त म कन्फर्म त गर्दिनँ। तर त्यो युनिटी अफ एफोर्ट चाहिँ चाहिन्छ। यसलाई अब उनै चाहिन्छ भन्ने पनि छैन, राष्ट्रिय सुरक्षा परिषदबाट क्लियरेन्स लिनुपर्छ भन्ने पनि छैन।
जेन्जी आन्दोलन ताका सुरक्षा परिषदको हवाला दिँदै चुप बसेको नेपाली सेना अहिले भने देशभर तथ्याङ्क सङ्कलनमै सक्रियता देखाउनु संयोग मात्र हो कि रणनीतिक तयारी भन्ने प्रश्न उठ्नु स्वाभाविक देखिएको छ। सरकारले शासकीय सुधारको कार्यसूची अन्तर्गत वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबास हटाउने लक्ष्य अघि सारेको छ। यही सन्दर्भमा तथ्याङ्क सङ्कलनलाई आवश्यक कदमका रूपमा व्याख्या गरिए पनि कार्यान्वयनको शैली र निकायगत समन्वय अझै स्पष्ट हुन बाँकी देखिन्छ।
नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट नगरपालिका 15 ओडा कार्यालयले ओडा परिसरमा बस्ने लेखनदासहरूलाई हटाएको छ। ओडाले अहिले ओडा सदस्य प्रयोग गरेर 4 जना ओडा सदस्यलाई हरेक हप्ता एकजनाले अनिवार्य जनतालाई सहजीकरण गर्ने निर्णय गरी कार्यान्वयन गरेको छ। जनप्रतिनिधिको यो निर्णयले सेवाग्राहीलाई निकै सहज भएको छ। एक रिपोर्ट।
सरकारी कार्यालयमा सामान्य कुराको पनि अभिलेख राख्नका लागि निवेदन बुझाउनु पर्छ। सबै नागरिकलाई निवेदन लेख्न आउँदैन। आउनेले पनि सरकारी ढाँचामा मिलाएर लेख्न सक्छन् भन्ने छैन। अनि जानुपर्छ सरकारी कार्यालय बाहिर थापिएका पसल वा कार्यालय वरिपरि घुम्ने लेखनदासकोमा। सर्वसाधारणले उनीहरूले नै तोकेको शुल्क तिरेर काम गराउनु पर्ने हुन्छ। तर नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट नगरपालिका 15मा देखिने दृश्य भने फेरिएको छ। यहाँ अब सरकारी कामकाजका लागि बाहिरको पसलमा गएर निवेदन लेख्न लगाउन पर्दैन। अझ सामान्य फोटोकपीका लागि बाहिर गएर शुल्क तिर्न पनि पर्दैन। त्यहाँ उक्त वडाका वडा सदस्यहरू नागरिकको सेवामा दैनिक हाजिर हुन्छन्। उनीहरूले नै निवेदन, परामर्श तथा आवश्यक कागजी प्रक्रिया पूरा गरिदिन्छन्।
सानो निवेदन पनि बाहिर लेखाउनु पर्थ्यो र थोरै धेरै पैसा नै लाग्ने गरेको थियो। अहिले चाहिँ नि निःशुल्क वार्ड सदस्यहरूले निवेदनहरू कुनै पनि चिजहरू लेखिदिनु भएको छ निःशुल्क, र यो पनि हामी जनतामा सहुलियत भएको धेरै खुसी लाग्यो।
म यहाँ वडा कार्यालयमा आएको छु नागरिकता बनाउनको लागि। पहिलाभन्दा चाहिँ जे होस् यहाँ राम्रो सुविधा रहेछ। हरेक कुराको लागि मान्छे यताउता खोज्न जानु पर्थ्यो, अहिले केही त्यस्तो अप्ठ्यारो परेन। यहाँको अहिले जे होस् बाहिर पहिला खर्च लाग्थ्यो, अहिले जे होस् खर्च नलाग्दो रहेछ। अहिले यहाँको सुविधाहरू राम्रो गर्नुभएको रहेछ सरहरूले।
हरेक वडामा निर्देशन बिचौलिया मुक्त गर्नुपर्छ भन्ने जुन अभियान नगरले गर्यो, त्यसमा वार्ड नम्बर 15 मा पनि हामी जनप्रतिनिधिहरू बैठक बसेर बिचौलिया बन्द गरौँ। हामी जनप्रतिनिधिहरू खटिएर वडा सदस्य 4 जना छौँ। 4 जना हप्तामा एकचोटि नम्बर लगाएर 4 जनाले महिनामा एक एक हप्ता सेवा दिनुपर्छ आम जनताहरूलाई। निःशुल्क सेवा प्रदान गर्ने, निःशुल्क उहाँहरूसँग कुनै पनि निवेदनको दस्तुर नलिकन हरेक चिजमा फोटोकपी लगायत सबै यहाँ पाउने सुविधा चाहिँ निःशुल्क प्रदान गर्नुपर्छ भन्ने हाम्रो निर्णय भए बमोजिम।
वडा कार्यालयमा आउने सेवाग्राहीलाई फोटोकपी, निवेदन तथा सामान्य अनलाइनबाट हेर्न मिल्ने सेवाहरूलाई कुनै दस्तुर नलिई सेवा दिइरहेको छ। आफू रहुन्जेल यो कार्य निरन्तर लागू गर्ने वडा अध्यक्ष रुद्रबहादुर आले बताउँछन्।
हामीलाई नेपाल सरकारको तर्फबाट यो बिचौलिया मुक्त गर्नको लागि एउटा परिपत्र आएको थियो, तर म निर्वाचित भएर आइसके पछाडि यहीँ बाहिर दुईजना लेखनदास बस्थे। ती लेखनदासहरू चाहिँ त्यो सेवाग्राहीलाई तानातान गर्थे, तैँले लेख्ने कि मैले लेख्ने हो, त्यस्ता खाले तानातान हुन्थ्यो। तर नेपाल सरकारको अहिले यो परिपत्र आइसके पछाडि चाहिँ हामी हाम्रो टिमले हाम्रो वडा समिति चाहिँ बस्यौँ।
बसेर हामीले चाहिँ एउटा निर्णय के गर्यौँ भने यो 2 गतेबाट, यो वैशाख 2 गतेबाट हाम्रो वडा सदस्य मनकाजी परियारज्यूलाई हामीले ड्युटी लगायौँ। एक एक हप्ता सबै सदस्यले यहाँ ड्युटी गर्ने भनेर हामीले चाहिँ छलफल मार्फत हामी निचोडमा गयौँ।
वडामा आएका सेवाग्राहीलाई आवश्यक निवेदन तथा सहजीकरण निशुल्क गरी आएका सेवाग्राहीको निवेदन अनिवार्य त्यस दिन जिम्मा लिएको वडा सदस्यले गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
बागलुङको ताराखोला गाउँपालिका 4 मा रहेको नेपाल माध्यमिक विद्यालयले पछिल्लो समय शैक्षिक गुणस्तर सुधारसँगै पशु प्राविधिक शिक्षा मार्फत सकारात्मक उदाहरण प्रस्तुत गरेको छ। प्राविधिक शिक्षा आधारभूत तहमा अङ्ग्रेजी अध्यापनसँगै विद्यालयले बालबालिकालाई आचरण सिकाउने भएको छ। एक रिपोर्ट।
बागलुङको ताराखोला गाउँपालिका 4 तारागाउँमा रहेको विद्यालयले आउँदो शैक्षिक सत्रबाट बालबालिकालाई आचरण सिकाउनका लागि 12 घण्टे विद्यालय कार्यक्रम बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालयमा राख्ने निर्णय गरेको हो। कुल 411 जना विद्यार्थी संख्या रहेकोमा पशु विज्ञानतर्फ 39 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयले आधारभूत तहको लागि अङ्ग्रेजी माध्यममा अध्यापन गराउँदै आएको छ। कक्षा 1 देखि 5 मा अध्ययन गर्ने बालबालिकालाई बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म विद्यालयमा राखेर बानी व्यवहार र आचरण सिकाउने भएको हो। पछिल्लो समय साना उमेरका बालबालिकाहरू मोबाइलको लतमा पर्ने र अन्य आनीबानी र व्यवहार पनि सामाजिक हुन नसकेको देखिएकोले यो कार्य गर्न लागि विद्यालयका प्रधानाध्यापक प्रकाश रोकाको भनाइ छ।
रोगले पशुको मृत्यु हुने होइन, त्यस्तो क्षति बेहोर्न नपर्छ भन्ने उद्देश्य साथ हामीले त्यसलाई जङ्गलले पशु विज्ञानको रूपमा अगाडि सारेका थियौँ र त्यसलाई हामी जङ्गलले स्वर्ण महोत्सवभन्दा अगाडि, नमुनाभन्दा अगाडि हामीले भौतिक हिसाबले हामी जीर्ण थियो। त्यति बेला हामीले भौतिक हिसाबले पनि नेपाल हामीलाई विद्या सङ्ख्या बढी होइन, प्लस टूमा हाम्रो थाम्नै नसक्ने विद्या सङ्ख्या थियो। हामी त्यसले गर्दा जङ्गल राख्ने ठाउँ कक्षा कोठाको अभाव पनि थियो र हामी टोटल नमुना आइसके पछाडि हामीले पछिल्लो चरणमा यो 75 सालदेखि आजको यो 8 वर्षको पिरियडमा यो विद्यालयको सबै जग्गा भौतिक हिसाब पनि हामी चेन्ज गरेका छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदम खत्रीका अनुसार बालबालिकालाई रैथाने संस्कृति र सिपहरू समेत सिकाउनका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्।
अतिरिक्त असल अभ्यासहरू गरेको छ। जस्तै यसमा हामीले आधारभूत तहसम्म चाहिँ अङ्ग्रेजी माध्यममा पठन पाठन गरेका छौँ। नर्सरी र युकेजीको पनि हामीले व्यवस्था गरेका छौँ, उनीहरूको आधार स्तम्भ तयार होस् भन्ने उद्देश्यका साथ। त्यसपछि भौतिक संरचनामा पनि हामीले केही जोड गरेका छौँ र अब अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले जोड गरेका छौँ।
विगतका वर्षहरूमा प्राविधिक धारतर्फ न्यून विद्यार्थीको सहभागिता भए पनि यस वर्षबाट झन्डै 3 गुणा वृद्धि भएको विद्यालयले जनाएको छ। पशु विज्ञान अध्ययन गर्ने विद्यार्थीलाई अभ्यास गर्नका लागि विद्यालयले आफ्नै पशु फार्म सञ्चालन गरेर भैँसी र बाख्रा पालन गरेको छ।
अस्ति भर्खर चाहिँ हाम्रो चाहिँ पशु शिविर चाहिँ सञ्चालन गरेका थियो र त्यसमा चाहिँ गण्डकी प्रदेशबाट हामीलाई करिब 50,000को सहयोग भएको थियो र त्यसमा चाहिँ 50,000बाट चाहिँ हामीले औषधिहरू किनेर चाहिँ यही गाउँमा भएका अब कृषकहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ औषधिहरू चाहिँ वितरण गर्ने कार्यक्रम सञ्चालन गरेका थियो। र।
पशु विज्ञान तर्फबाट हामीले पशुको उपचार कसरी गर्न सकिन्छ, पशुलाई दाना पानी घाँस कसरी खुवाउने, कति समयमा खुवाउने भनेर।
विद्यार्थीलाई आकर्षण गर्नका लागि शैक्षिक छात्रावास सञ्चालन गर्ने, विद्यालय बस सञ्चालन गर्ने योजना अगाडि सारिएको छ। विगतमा कक्षा 10 र कक्षा 8 का विद्यार्थीका लागि मात्रै सञ्चालन गरिएको छात्रावास आउने शैक्षिक सत्रदेखि कक्षा 8 देखि माथि सबैका लागि सञ्चालन गरिने भएको छ। विद्यालयको भौतिक निर्माणको काम लगभग सकिएकाले अब शैक्षिक विकासमा विद्यालय केन्द्रित हुने विद्यालय व्यवस्थापन समितिले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट विनोद थापाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कास्कीका 11वटा सहकारीको समस्या 4 वर्षदेखि जस्ताको त्यस्तै छ। न त अदालतले मुद्दाको किनारा लगाएको छ, न त मेलमिलापको बाटो नै खोजी गरिएको छ। जिन्दगीभर दुःख गरेर कमाएको पैसा सहकारीमा डुबेपछि हायल कायल भएका पीडित भने हार गुहार गर्दै राज्यका निकायका ढोका ठकठक्याउँदै सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म पुगेका छन्। एक रिपोर्ट।
न्याय ढिलो पाउनु पनि अन्याय हो। कास्कीका सहकारी पीडितहरूको अवस्थाले यही भनाइलाई चरितार्थ गर्दैछ। कास्कीका झण्डै एक दर्जन सहकारीको रकम अपचलन भएपछि पीडित बनेका बचतकर्ताहरूले 4 वर्षदेखि न्याय पाउन सकेका छैनन्। त्यसो त एक दुईजना फरार सञ्चालक बाहेक बचत अपचलनमा संलग्न धेरैजसो सहकारीका सञ्चालकहरू भने पूर्वपक्षका लागि थुनामा छन्। तर अहिलेसम्म न अदालतले फैसला नै गरेको छ, न त मिलापत्र गरेर व्यवहार मिलाउने प्रयास नै गरिएको छ। लामो समयदेखि बचत फिर्ताको आश गर्दा गर्दा महसुस हुने गरी न्याय नमिलेपछि सहकारी बचत पीडित संघ कास्कीले मन्त्रीदेखि प्रधान न्यायाधीशसम्मको दैलोमा न्यायको लागि बिन्ती बिसाउँदै हिँडिरहेका छन्। केही दिन अघि मात्रै संघले कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानलाई भेटेर 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। त्यस्तै कानुन मन्त्रीदेखि सहकारी मन्त्रीसम्मलाई पनि भेट गरिसके, तर नतिजा केही देखिएको छैन। सहकारी बचत पीडित संघ कास्कीका अध्यक्ष किरण श्रेष्ठ भन्छन् कि चाँडै फैसला गर्नु पर्यो कि त मिलापत्रमा आउन चाहनेलाई मिलापत्रको वातावरण बनाइदिन पर्यो।
सहकारीको विषयमा जति पनि अहिले चाहिँ प्रतिवादी कति फरार छन्, कति पक्राउ परेका छैनन्, कति पक्राउ परेर मुद्दा पूर्व पक्षको लागि थुनामा हुनुहुन्छ, उहाँहरूसँग पनि एउटा मिलापत्र गर्ने वातावरण बन्दैछ र बन्यो भने र मिलापत्र गर्ने उहाँहरूको बिगो जति छ, जति बिगो छ, कायम भएको बिगो अनुसार उहाँहरूले चाहिँ कुनै केही सुरक्षा र बचतको सुनिश्चितता दिलाएर उहाँहरूलाई चाहिँ काम गर्ने अवसर दिने।
समस्याग्रस्त सहकारीको नाममा बजारमा भ्रम छरिएको र त्यसले बचत अपचलन भएका सहकारीका बचतकर्तालाई झन अप्ठ्यारोमा पारेको भन्दै अध्यक्ष श्रेष्ठले पीडितहरूले पीडकलाई जेल हालेर मात्रै बचत फिर्ता नहुने भन्दै सञ्चालक समिति र कर्मचारीलाई एकमुष्ट बिगो दाबीसहित मुद्दा दायर गर्दा मुद्दा लम्बिएको गुनासो गरे।
सरकारले गर्न लागिसकेपछि कसैलाई काखा कसैलाई पाखा गर्ने भन्ने कुरा सरकारको छैन। त्यो भएको हुनाले यो समस्याग्रस्त अहिले आज समस्याग्रस्तमा लगेर भोलि समस्याग्रस्त भएर पर्सि पैसा पाउने भन्ने कुरा पनि होइन। र अहिले आजको दिनसम्म पनि सरकारको कुनै ठोस निर्णय आइसकेको छैन। अब आउनेवाला छ, तयारी हुँदै होला, तर कति पाउने, कति कम, कतिसम्मकालाई पाउने, कति सानो रकम पाउने, कति ठुलो रकम पाउने भन्ने कुरा पनि निर्णय भएर आउन बाँकी छ।
पोखरामा रहेका सूर्यदर्शन, शिवशिखर, इमेज, मित्रमिलन, प्राइम, बलिदानी, जगत कल्याण, धनुष, विन्ध्यवासिनी लगायत कास्कीका 11वटा समस्याग्रस्त सहकारीका पीडितहरूले संयुक्त रूपमा यो अपिल गरेका हुन्। सञ्चालकले बचतकर्ताको रकम फिर्ता गर्ने सुनिश्चितता र सहमति गरे कडा निगरानी सहित बाहिर बसेरै सम्पत्ति बिक्री वितरण गरी रकम चुक्ता गर्ने अवसर दिनुपर्ने उनीहरूको माग छ। सहकारी समस्या अन्य आपराधिक मुद्दा भन्दा फरक भएकाले बचत फिर्तालाई मध्यनजर गरी निर्णयमा पुग्नुपर्ने जानकारहरू बताउँछन्। बचत अपचलनका आरोपीलाई थुनामा पठाउनु कानुनी प्रक्रिया भए पनि बिगो तिर्न चाहनेलाई मेलमिलापको वातावरण बनाउनेतर्फ सरकारको ध्यान जानुपर्ने अधिवक्ता बेबी विष्टको भनाइ छ।
सञ्चालकहरूको आफ्नो चाहिँ उनको नाममा रहेको निजी सम्पत्तिहरूलाई रोक्का गरेर वा सो सम्पत्तिबाट बचतकर्ताको रकम फिर्ता गर्ने अवस्था सिर्जना गर्न भनेर सहकारीसँग जोडिएको इस्युलाई चाहिँ मेलापत्रको बाटोमा आएको हो। तर एकातिर मेलापत्रको कुरा गर्ने अनि अर्को पक्ष चाहिँ जो मेलापत्रको गर्नुपर्ने एउटा अभिन्न अङ्ग हो उसलाई चाहिँ थुन्नु यो न्याय चिज हो जस्तो मलाई लाग्दैन र यसरी सहकारीको रकम, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुन सक्ने अवस्था देखिँदैन।
सहकारी ठगीका मुद्दाहरूलाई नियमित प्रक्रियाबाट नभई फास्ट ट्र्याकमा राखेर सुनवाई गर्नुपर्ने सङ्घर्ष समितिको माग छ। सञ्चालक विरुद्ध एकमुष्ट मुद्दा चलाउनुको सट्टा वित्तीय विश्लेषकको प्रतिवेदनका आधारमा व्यक्तिगत अपचलन अनुसार बिगो कायम हुनुपर्ने उनीहरूको तर्क छ। हालका सहकारी मन्त्रालय, विभाग र बोर्डहरू पूर्ण रूपमा असफल भएको भन्दै त्यसलाई खारेज गरी जिल्ला तहमै पीडितहरूको समेत प्रतिनिधित्व हुने गरी कर्जा असुली न्यायाधिकरण र समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गर्नुपर्ने पीडितहरूको माग छ। सहकारी ऐन 2074 को पछिल्लो संशोधनले जाहेरवाला र प्रतिवादी बीच मिलापत्र गर्न सक्ने व्यवस्था गरे पनि अदालतबाट सोही अनुरूप सहजता नभएको पीडितहरूले गुनासो गरेका छन्। यद्यपि समस्याग्रस्त सहकारीको पैसा फिर्ता गर्न सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रीय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 जारी गरिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशालामा जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले हार बेहोरेको छ। ओमान विरुद्ध 306 रनको लक्ष्य पछ्याएको नेपाल डीएलएस विधिबाट 102 रनले पराजित भएको हो। त्रिवी क्रिकेट मैदानमा वर्षाका कारण खेल अवरुद्ध बनेपछि डीएलएस विधिबाट नतिजा सार्वजनिक गरिएको हो। नेपालले 36.5 ओभरमा 7 विकेट गुमाउँदै 155 रन जोड्यो। यो खेलमा दिपेन्द्र सिंह ऐरीले 60 रनको अर्धशतकीय इनिङ्स खेले। उसो त ओमानले दिएको 306 रनको विशाल लक्ष्य भेट्टाउन नेपाललाई सहज स्थिति भने थिएन। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारी कामलाई तीव्रता दिन अध्यादेश आवश्यक परेको राजसभाको स्पष्टीकरण। सांसदलाई बोलाएर रविले दिए 12 निर्देशन। सर्वसाधारणलाई सम्बोधन गर्ने दावी।
ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ।
अध्यादेश मार्फत शासन गर्नु लोकतन्त्र विपरीत भन्दै विपक्षी दल एकजुट। सरकारले अध्यादेश फिर्ता लिन आग्रह, राष्ट्रपतिलाई पनि जारी नगर्न अपिल।
संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई।
गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेका कृष्णप्रसाद सिटौला राजनीतिक ठक्कर खाँदै कंग्रेसको आन्तरिक दाउपेचमा पिल्से। गुटगत सक्रियताले गुम्यो दलको नेताको ताज। नेपालकै लामो मध्येको रातो मच्छिन्द्रनाथको जात्राको रौनक, वर्षा र समृद्धिको कामना गर्न भक्तजनको भिड, नरिवल खसाएर जात्रा अघि बढ्दै।
भोलि यो याकः मिसाबाट रथ तानेपछि यो ललितपुर क्षेत्र, पाटन क्षेत्रको अन्तिम रथ यात्रा भनेर चाहिँ यसलाई भन्ने गरिन्छ।
र सुकुम्बासीको तथ्याङ्क माग्न थालेको सेनामाथि अधिकार क्षेत्र मिच्न खोजेको आरोप। सरकारको सयबुद्धि देखाउँदै सेनाको अर्थपूर्ण सक्रियता विवादमा लैजान नहुने भन्दै प्रतिरक्षा।
उनीहरूलाई चाहिँ एउटा जग्गामा ल्याएर राखिदिने, त्यसपछि काम सक्यो भन्ने त होइन है। ड्युरिङ the process पनि विभिन्न चिजहरू आउन सक्छन् नि, होइन र?
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।